दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि उपस्थित भइसकेको छु कोरोना अपडेटमा। आज फेरि पनि दिनभरका चहल पहल र विश्वमा घटेका घटना, यो कोरोनालाई लिएर विश्व जगतमा के भइरहेको छ यस विषयमा हामी यहाँहरूलाई अपडेट गराउन गइरहेको छु। दर्शकवृन्द, म सर्वप्रथम आज यहाँलाई हाम्रो देशको विषयमा अपडेट गराइरहेका छु। नेपालमा फेरि पनि एकजनालाई कोरोना संक्रमण देखिएको सरकारले पुष्टि गरेको छ। दर्शकवृन्द, यो शुद्ध लाएर अब नेपालमा 4 जनालाई कोरोनाको संक्रमण भइसकेको भन्ने यहाँलाई हामी जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र दुबईबाट आएका एक पुरुषलाई कोरोना भाइरस देखिएको छ नेपालमा। आजको यो जानकारी यहाँलाई हामी जानकारी गराइरहेका छौँ। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरी यस्तो जानकारी गराएका हुन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले यस्तो जानकारी दिए कि नेपालमा फेरि पनि एकजनालाई कोरोना संक्रमण देखियो। उनको अहिले धनगढी स्थित सेती अस्पतालमा उपचार भइरहेको छ। उनी चैत 11 गते अस्पताल भर्ना भएका थिए। दर्शकवृन्द, यो जानकारी हामी यहाँहरूलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत दिइरहेका छौँ र हामी दिनभरका घटनाको विषयमा आज यहाँहरूलाई हामी जानकारी गराउँछौँ। उनको स्वाबको नमुना परीक्षण गर्दा उनमा पोजिटिभ देखिएको देवकोटाले बताए। जुन उनमा कोरोना पोजिटिभ देखिएसँगै अब नेपालमा 4 जनालाई कोरोना संक्रमण भएको आधिकारिक पुष्टि भएको छ। नेपालमा कोरोना भाइरस संक्रमणको चौथो केस यो पुष्टि भएको हो। धनगढीका 34 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। र यो सुद्धा यहाँलाई जानकारी गराए 4 जनामा कोरोना संक्रमण भइसकेको छ। दर्शकवृन्द, यहाँहरू आफ्नो घरमा सरकारले लकडाउन गरेको छ, यो लकडाउनलाई समर्थन गर्नुहोस्, किनभने यो कोरोना संक्रमण नेपालमा पनि पछिल्लो चरणमा हेर्ने हो भने एकपछि अर्को दिनमा कोरोना संक्रमण एकजना वा एकजना थपिनै रहेको छ। त्यसकारण हामी अब सतर्क रहने अवस्था आइसकेको छ। संक्रमितको धनगढी स्थित सेती अस्पतालमा उपचार भइरहेको छ। संक्रमित व्यक्ति दुबईबाट फर्किएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिए। संक्रमित चैत 11 गतेदेखि सेती अस्पतालमा भर्ना भएका थिए र उनको आज यो पोजिटिभ आएको भन्ने बारे यहाँलाई हामी जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, अब विश्वतिर हामी जान चाहन्छौँ। विश्वमा कोरोनाको संक्रमण द्रुत गतिमा फैलिरहेको छ र यो द्रुत गतिले विश्वलाई अहिले एउटा ठुलो समस्यामा पारिसकेको छ। दर्शकवृन्द, अमेरिकामा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1306 पुगेको छ। हालसम्मको यो अपडेट यहाँलाई हामी जानकारी गराइरहेका छौँ। हालसम्म 85,000 बढीमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। जुन अमेरिकाको जानकारी यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले विश्वव्यापी रूपमा यो महामारीको रूप लिएको छ। विश्व अहिले तरङ्गित छ, विश्व अहिले त्रसित छ। जुन यो कोरोना भाइरसलाई लिएर यहाँहरूलाई हामी अपडेट गराइरहेका छौँ नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत। यहाँहरू अहिले हेरिरहनु भएको छ र हामी दिनभरका अपडेट यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र अब हामी लाग्छौँ विश्वभरमा कुन देशमा कतिजनाको मृत्यु भयो भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउँछौँ। यो जानकारी गराइरहँदाखेरि हामीले हाम्रो नेपाल टाइम्स टेलिभिजनले यहाँहरूलाई त्रसित पार्ने होइन, हामी यहाँहरूलाई सुसूचित पार्ने काम हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। किनभने अब तपाईँहरू घरमा सेल्फ क्वारेन्टाइनमा बस्नुपर्नेछ, घरबाट बाहिर ननिस्किदिनु होला। दर्शकवृन्द, नोभेल कोरोना कोभिड-19 भाइरसबाट 25,000 भन्दा बढीको ज्यान गइसकेको छ। शुक्रबार मध्याह्नसम्मको अपडेट यहाँहरूलाई हामी जानकारी गराइरहँदाखेरि वर्ल्डोमिटर्सलाई आधिकारिक रूपमा हामीले अगाडि बढाइरहँदाखेरि 25,000 भन्दा बढीको मृत्यु भइसकेको छ, अर्थात् 25,044 जनाको मृत्यु भएको छ। 198 देशमा पुगेको कोरोनाका कारण सबैभन्दा बढी अहिले इटालीमा 8,215 जनाको मृत्यु भएको छ भने सबैभन्दा बढी संक्रमित भने अमेरिकामा छ। अहिले अमेरिकाको पछिल्लो 3 दिनको तथ्याङ्कले अहिले सबैभन्दा बढी संक्रमित देशमा अमेरिका परेको छ। र स्पेनको कुरा गरिरहँदाखेरि 4,800 अहिले स्पेनमा छ भने यहाँलाई हामी जानकारी गरिरहेका छौँ। चीनमा 3,292, इरानमा 2,378 अहिले कोरोना संक्रमण अर्थात् मृत्यु भइसकेको छ। यी व्यक्तिहरूको जुन यहाँलाई हामी अपडेट गराइरहेका छौँ उनीहरूको मृत्यु भइसकेको छ। अमेरिकामा 1,306 र फ्रान्समा 1,696 जनाको मृत्यु भइसकेको छ। दर्शकवृन्द, यो भयावह स्थितिमा कोरोना द्रुत गतिमा फैलिरहेको छ। त्यसकारण हामीले हाम्रो देशमा जुन अहिले लकडाउन लगाएको छ सरकारले, लकडाउनको निर्देशन दिएको छ सरकारले, त्यो लकडाउनलाई हामीले समर्थन गर्नुपर्छ। र समर्थन मात्रै होइन, हामी लकडाउन नगर्नेहरूलाई हामी अब जनहितमा जनस्तरबाट हामीले कारवाही गर्नुपर्छ। अब प्रशासनले कारवाही गरेर सरकारले कारवाही गर्नुभन्दा पनि अब जनस्तरबाट कारवाही गर्नुपर्छ। हामी आफ्नो गाउँ ठाउँ, हाम्रो आफ्नो नगरमा, आफ्नो वडामा आफैले आफ्नो वडालाई सुरक्षित पार्नुपर्छ। अहिले दर्शकवृन्द, जर्मनीमा पनि त्यस्तै अहिले मृत्युदर बढिरहेको छ भने जर्मनीको कुरा गर्ने हो भने 285 र बेल्जियममा 289 जनाको ज्यान गइसकेको छ। यो कोरोनाले ज्यान लिइसकेको छ भनौँ दर्शकवृन्द। भारतमा 20 जना, पाकिस्तानमा 9 जना, बङ्गलादेशमा 5 र अफगानिस्तानमा 2 जनाको ज्यान गइसकेको छ। यहाँलाई हामी अपडेट गराइरहेका छौँ। विश्व अहिले तरङ्गित छ यो कोरोना भाइरसलाई लिएर।
जुन सरकारले पछिल्लो समय लकडाउन गरेको छ र यो लकडाउनलाई यो देशभरि केही स्थानमा त यसलाई तपाईँहरूले हामीहरूले सपोर्ट गरेका नै छौँ। यद्यपि समस्या कहाँ छ भने केही व्यक्तिहरू, केही समाजका शिक्षित वर्गका व्यक्तिहरू भनौँ, कोरोनाले सङ्क्रमण हुन्छ भनेर तपाईँ त्रसित हुनुभएको छैन। दर्शकबिन हेरौँ, विश्व अहिले त्रसित छ। नेपालमा चौथो व्यक्तिमा कोरोना सङ्क्रमण देखिसक्यो आज, र यससँगै अब चौथो सङ्क्रमितसँगै अब नेपालमा कोरोना सङ्क्रमण बढ्न सक्ने आशंका समेत गरिएको छ। र यसलाई थप हामी अपडेट यहाँहरूलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत जानकारी गराउने नै छौँ। जुन दुबईबाट आएका एक पुरुषलाई कोरोना भाइरस देखिएको थियो र अहिले उनी उपचार हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरी यसको जानकारी दिएको छ। दर्शकबिन यहाँहरूलाई हामी नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत यो अपडेट गराइरहेका छौँ। जुन आज देखिएको कोरोना संक्रमण चैत 11 गते नेपाल आएका थिए। धनगढीमा 34 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। र यो जानकारीसँगै अब नेपालमा कोरोनाको संक्रमण 4 पुगेको छ। दर्शकबिन हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। मेरो एउटा विनम्र अनुरोध छ, मेरो मात्रै होइन नेपाल टाइम्स परिवारको एउटा विनम्र अनुरोध छ दर्शकबिन यहाँहरूलाई, हामीहरूले अहिले कोरोना संक्रमण यसरी द्रुत गतिमा फैलिरहँदाखेरि हामी आफै सचेत रहनुपर्छ, हामी सतर्क रहनुपर्छ। हामी आफ्नो घर परिवार, आफ्ना बालबालिका, आफ्ना घर परिवारका सदस्यहरूको विषयमा पनि ख्याल गर्नुपर्छ। तसर्थ तपाईँहरू भिडभाडमा नगइदिनुहोस्। यदि तपाईँहरू त्यस्ता भिडभाडमा यदि त्यस्तो आवश्यक पर्यो भने पनि तपाईँ सतर्क भएर बस्नुहोस् र साबुन पानीले हात धुनुहोस्। अहिले यसको उपचार, यसको निराकरणका लागि उपचार नै एउटै उपचार छ, जुन हामी सचेत बस्नुपर्छ, हामी सतर्क बस्नुपर्छ। र नेपाल टाइम्स अनलाइन टेलिभिजन यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छ। यही भन्दै कार्यक्रमबाट, यो अपडेटबाट बिदा लिने बेला आइसकेको छ। हामी यहाँहरूलाई फेरि पनि नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि यहाँहरूले हाम्रो फेसबुक पेज सब्सक्राइब, लाइक गर्नुहोला। हाम्रो फेसबुक पेज हामी यहाँहरूलाई अपडेट गराइ नै रहनेछौँ। हाम्रो युट्युब पेज सब्सक्राइब गर्नुहोला, हामीहरूलाई फेरि पनि अपडेट गराइ नै रहनेछौँ। र अहिलेलाई म सोनु कुमार दास बिदा माग्छु। फेरि पनि नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।